नमस्कार, म Binod Pradhan, Darjeeling Hill Terai Dooars Plantation Worker युनियनको मेरियनबारी शाखाका सचिव र विशेष गरेर हामीले विगत 24 तारिकदेखि जुन एउटा श्रमिकहरूको पिएफ र ग्रेजुएटीको विषय लिएर जुन एउटा धरना प्रदर्शन गरिरहेको थियौँ र लगातार हामी गरिरहेको छौँ र यस समयसम्म मालिक पक्षले हाम्रो आन्दोलनलाई कुनै वास्ता नगरे बापत हामी 2 मेदेखि जुन एउटा रिले अनसनमा जाने एउटा हामीहरूले एउटा जमर्को लिएको थियौँ। त्यस समयभित्रमा आज एउटा विभागीय पक्ष डिएलसीबाट श्रमिकहरूको मागलाई लिएर जुन एउटा आगामी 4 तारिक डागापुरमा श्रमिक भवनमा जुन एउटा हामीहरूलाई एउटा त्रिपक्षीय वार्ताको लागि बोलाएको छ। त्यो बोलाएकोले गर्दाखेरि हामीले जुन आगामी 2 तारिकदेखि जुन एउटा रिले अनसनको प्रोग्राम गरेको छौँ त्यसलाई हामी जबसम्म 4 तारिकसम्मको लागि हामी यो रिले अनसन अब हामी केही दिनको लागि हामी स्थगित गरेका छौँ र 4 तारिक पछि पनि 4 तारिकको मिटिङमा पनि मालिक पक्षसँग बसेको मिटिङमा पनि मालिकले हाम्रो मागलाई नमानेदेखि हामी आगामी 5 तारिक फेरि रिले अनसन सुरु गर्नेछौँ। सँगसँगै आगामी 4 तारिकसम्म जो हाम्रो एउटा धरना प्रदर्शन जो कार्यक्रम छ यो धरना प्रदर्शनलाई हामी यथावत राख्दै 4 तारिकको मिटिङको फलाफललाई हेरेर त्यसपछि हामी भावी रणनीति ठिक गर्नेछौँ। उक्त सभामा हाम्रो जो हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियनका हामी प्रतिनिधि लगायत केही श्रमिकहरूलाई लिएर हामी त्यस दिनको सभामा हामी प्रतिनिधित्व गर्नेछौँ। यो सभा लेबर कमिसनर डिएलसी खरसाङबाट आगामी 4 तारिक डागापुरमा बोलाएको छ र समय 4 बजी ए 2:30 बजी 4 तारिकको दिन समय 2:30 बजी यो मिटिङ बोलाएको छ। आगामी 4 तारिक जुन एउटा हाम्रो आन्दोलनको फलस्वरूप जो एउटा लेबर कमिसनरले जो मिटिङ बोलायो, यो मिटिङ बोलाउनुको कारण चाहिँ अब श्रम विभाग लगायत मालिकहरूले जुन एउटा हाम्रो आन्दोलन छ त्यो आन्दोलनलाई देखेर एउटा श्रमिकहरू पक्षमा एउटा जुन एउटा सकारात्मक पहल लिएको छ। यसको फलस्वरूप आगामी 4 तारिक एउटा जो बैठक हुँदैछ यो बैठक हुनुमा हाम्रो श्रमिकहरूको आन्दोलनको फल एउटा राम्रो फल पाएको हामीले आशा गरेको छौँ र सँगसँगै विभागका जो पक्ष छ उहाँहरूले जुन एउटा हाम्रो आन्दोलनलाई निहालेर जुन एउटा मिटिङको पहल गरिदिनु भयो उहाँहरूलाई पनि हामी यस हाम्रो युनियनको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछौँ।